बेहदको परम शान्ति। ओशोको आत्माको अन्तिम सत्य, कहिले पनि नसुनेको यस्तो सत्य जसको बारेमा हाम्रो बेहदको हजुरबाबाले आफ्नो दिव्य दृष्टिद्वारा वर्णन गर्नुभएको छ, जुन वर्णन हामी हजुरहरूलाई सुनाउँदैछौँ। हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, परम शान्ति। ओशोको आत्मा को थियो, कहाँबाट आएको थियो, यसको बारेमा म बताउँछु। मनुष्य जुनीमा ओशोको जुन वास्तविक आत्मा थियो, त्यो आत्मा एकदम साधारण आत्मा थियो। उक्त आत्मा कुनै विशेष श्रेणी वा कुनै विशेष धर्मसँग जोडिएको या कुनै विशेष धर्मको ज्ञान प्राप्त भएको आत्मा थिएन। तर उसको शरीरमा अनेकौं आत्माहरूले प्रवेश गरेर विभिन्न किसिमका ज्ञान दिन थाले। यी प्रवेश गरेका आत्माहरू विकारी थिए, जसले विकार सम्बन्धी ज्ञान दिए। विकारबाटै सम्पूर्ण कुरा प्राप्त गर्न सकिन्छ भन्ने उल्टो ज्ञान दिए, जुन मलाई बोल्न पनि मन लाग्दैन। उनीहरूले यस्तो ज्ञान दिए कि सम्भोगबाटै समाधि अवस्थामा पुग्न सकिन्छ, जुन गलत ज्ञान थियो। यसै कारण सूक्ष्म जगतको विकारी आत्माहरूले शरीरमा प्रवेश गरी गरी अमेरिका जस्तो देशलाई पनि धनी बनाइदिए, मान शान दिए। तर अन्तिममा विकारी आत्मा त विकारी नै हुन्छ। अमेरिका लगायत अन्य विदेशहरूमा विकारी खेल धेरै भयो, किनकि अमेरिका जस्तो देशहरूमा रहने आत्माहरूलाई विकार नै चाहिएको छ। यदि उनीहरूलाई कुनै विकारी आत्माले हो, विकारबाटै भगवानलाई प्राप्त गर्न सकिन्छ, सम्भोगबाटै समाधि अवस्थामा पुग्न सकिन्छ भनेर ज्ञान दियो भने त्यहाँ भिड लाग्दछ। त यस्तै ज्ञानमा विश्वास राख्ने अनेकौं विकारी आत्माहरू ओशोको शरीरमा प्रवेश गरे, जुन आत्माहरू धर्मको विरुद्धमा बोल्दछे। सूक्ष्म जगतको करोडौं ऋणात्मक आत्माहरू ओशोको सम्पर्कमा थियो। सूक्ष्म जगतको आत्माहरूले नै ओशोलाई बनाएका थिए। सूक्ष्म जगतमा जति पनि विकारी, महाविकारी अनि ऋणात्मक आत्माहरू थिए, जो विकार चाहन्थे, ती सम्पूर्ण आत्माहरूले नै ओशोको शरीरमा प्रवेश गरी गरी हिन्दू लगायत सबै धर्मको विरुद्धमा बोल्न लगाउँथे। सबै धर्महरू विरुद्ध यसरी बोल्दथे कि उसलाई लाग्दथ्यो कि म जे बोल्छु त्यही नै सत्य हो, तर थियो त विकारी आत्मा। शुद्ध जगत, सूक्ष्म जगतमा अनेकौं विकारी आत्माहरूले प्रवेश गरी गरी ओशोलाई असाध्यै धन र मान शान दिलाइदिए। पछि सूक्ष्म जगतका हिन्दू सनातन धर्मसँग जोडिएका राम्रा राम्रा सकारात्मक आत्माहरू जो धर्मको नाममा राम्रो कार्य गर्न चाहन्थे, ती आत्माहरूले ओशोमा प्रवेश गरेर विकारी आत्मालाई भगाउन थाले भने अन्तमा ओशोलाई नै समाप्त गरिदिए। विधर्मी आत्माहरूले ओशोलाई धेरै मान शान, धन अनि ऐश्वर्य दिए। ऐश्वर्य त के भन्नु, धन दिए। अमेरिकामा अश्लील कार्य गर्ने अड्डाको रूपमा धेरै ठुलो सहर बनाइयो। खाउँ पिउँ मोज गरौँ, भोलि कसले देखेको छ र, यस्तो ज्ञान दिन थाल्यो। न आत्माको ज्ञान दिए, न परमात्माको ज्ञान दिए, न त कुनै विशेष सिद्धान्तको बारेमा ज्ञान दिए। यसकारण यी सब आत्माहरू तल्लो श्रेणीका आत्माहरू थिए। त्यसैले आजको दिनमा जति पनि आत्माहरू ओशोलाई मान्दछन्, ती सब आत्माहरू एकदम विकारी अनि तल्लो श्रेणीका आत्माहरू हुन्। यस्ता विकारयुक्त आत्माहरूलाई न त आत्मा र परमात्माको ज्ञान मिल्न सक्छ, न त आत्माहरू आत्मस्वरूपको अनुभूति नै गर्न सकिन्छ। जबसम्म आत्मज्ञान, आत्मस्वरूपको ज्ञान हुँदैन, तबसम्म परमात्माको ज्ञान हुँदैन। अनि परमात्मा को हो, कहाँ बस्छन्, धरतीमा किन आउनुभयो, अन्तिम समयमा के हुनेछ, केही पनि थाहा हुँदैन। जबसम्म आत्मालाई आत्मा, परमात्मा अनि आत्मस्वरूपको ज्ञान हुँदैन, तबसम्म आत्माको कल्याण हुँदैन। यस्ता आत्माहरू परमधाममा जान सक्दैनन्। आत्मा र परमात्माको ज्ञान लिएर आत्मस्वरूपको अनुभूति गरेपछि मात्रै आत्माहरू परमधाम जान सक्दछन्। यस्तो ज्ञान ओशोले कहिल्यै पनि दिएनन्, बरु उल्टै आत्मा र परमात्माको ज्ञानलाई हाँसखेल र ठट्टामा उडाइदिए। परम शान्ति।